सारा पाठशालाको आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। आज यस भिडियोमा हामी मोडल सेट 4 अन्तर्गत राष्ट्रिय ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कमा सोधिन सक्ने चारवटा क्वेसन मोडल सेट, जसमा चारवटै क्वेसन सकिन्छ। त्यही यसभन्दा अगाडि हामीले तीनवटा मोडल गरिसकेका छौँ, यो चारवटा मोडल हो। यो चारवटा मोडलको चारवटा क्वेसन तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। यही चारवटा क्वेसनको सोलुसन चाहिँ हामी यस भिडियोमा गर्नेछौँ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोला। साथै टेलिग्राममा पनि लोकसेवा सम्बन्धी, ब्याङ्किङ सम्बन्धी तथा अन्य विभिन्न सामग्री, नोटहरू, सम्पूर्ण सूचनाको लागि हाम्रो टेलिग्राममा पनि जोडिनु होला। टेलिग्रामको लिङ्क चाहिँ मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। अब कति पनि ढिलो नगरी हामी पहिलो क्वेसनमा गइहालौँ। पहिलो क्वेसन छ, पी मानिसले पी घन्टा प्रतिदिनका दरले पी दिनमा पी एकाइ काम गर्न सक्छन्। क्यू मानिसले क्यू घन्टामा प्रतिदिनका दरले क्यू दिनमा, क्यू मानिसले क्यू घन्टा प्रतिदिनका दरले क्यू दिनमा काम गर्दा कति काम गर्न सकिएला भनेको छ। अब यसमा चाहिँ अलिकति यो सजिलो छ, तर यसो हेर्दा चाहिँ तपाईँहरूलाई गाह्रो लाग्न सक्छ। अनि हामी चाहिँ यसको बेसिक्स नबुझेर चाहिँ कहिलेकाहीँ क्वेसनहरू, सजिलो क्वेसन पनि बिगार्छौँ। जस्तै यो पीलाई तपाईँले कुनै एउटा अङ्कले रिप्लेस गर्नुभयो भने यो क्वेसन बुझिहाल्नुहुन्छ। जस्तै पी भनेको जस्तै 5, 5 मानिसले 5 घन्टाका दरले 5 दिनमा 5 एकाइ काम गर्छन् भने हो यो सिम्पली। यसमा नम्बर नदिएर यसमा के दियो, अल्फाबेट दियो, डिफ्रेन्ट यति नै मात्र हो। अब यहाँ P men working P hours per day can do P units of work in P days. How much work can be complete by Q men working Q hours per days in Q days भनेको छ। यसमा सुरुमा हामीले पीबाट गर्छौँ। क्वेसनले के भनौँ, इन पी डेज, पी डेजमा चाहिँ in P days P men P hours work भनेको चाहिँ P hours per day work है। यो पर डे वर्क गर्दाखेरि चाहिँ कति काम हुन्छ, पी युनिट्स काम हुन्छ, पी युनिट्स काम हुन्छ। अब युनिटरी मेथड भनेको वानमा ल्याउने हो। वानमा ल्याउने भनेको हामीले सुरुमा पी डेजलाई पी डेजै छोडिदिउँ, मेनलाई पनि पी नै छोडिदिउँ। अब यो आवरलाई चाहिँ युनिटमा ल्याउँ, 1 hour, 1 hour per day work. जस्तै अब अरू केही चेन्ज भएको छैन, हामीले पी मात्र चेन्ज गऱ्यौँ, घन्टा घट्यो, युनिटमा आयो, घट्यो भनिसकेपछि अब काम धेरै हुन्छ कि थोरै हुन्छ? यो त काम हो, यो त वर्क हो। वर्क काम धेरै गरिन्छ कि थोरै गरिन्छ? अब काम थोरै गरिन्छ। काम थोरै गरिन्छ भने यहाँनिर यो चाहिँ डिभाइडमा आयो, पी डिभाइडेड पी भयो। यसलाई तपाईँले 1 पनि लेख्न सक्नुभयो, यसलाई चाहिँ तपाईँले 1 युनिट लेख्न पनि सक्नुभयो। यदि पी जनाले पी दिनमा पी जनाले दिनको 1 घन्टा काम गऱ्यो भने चाहिँ एउटा काम सक्ने रहेछन्। त्यस्तै अब पी डेजमा अब यसलाई युनिट बनायो भने मेनलाई पनि एकजना मान्छेले एक काम 1 आवर काम गर्दाखेरि चाहिँ कति काम सकिने भयो? मान्छे घट्यो है। अब मान्छे घटेपछि चाहिँ के भयो? काम गर्न अब धेरै समय लाग्छ। काम गर्न त धेरै समय लाग्यो, समय धेरै लाग्यो भनेपछि काम धेरै गर्छन् कि थोरै गर्छन्? काम अब थोरै भयो, अझै थोरै भनेपछि डिभाइड युनिट्स वर्क भयो। मान्छे घटेपछि त काम त थोरै हुन्छ, थोरै भइसकेपछि डिभाइड गर्नु पर्यो। त्यस्तै अब डेजलाई पनि 1 ल्याउने, 1 days 1 men 1 hour भइसकेपछि के भयो? अझै कम भयो भने चाहिँ यो पी डिभाइडमा आउँछ कि पी दिनमा गर्ने भन्दा एक दिनमा गर्ने थोरै भयो अब, अथवा युनिटमा आइसकेपछि काम घट्छ। काम घटिसकेपछि हामीले के गर्नु पर्यो? फेरि पनि डिभाइड गर्नु पर्यो। 1 divided by P into P, यो पनि डिभाइडमा आयो, युनिट्स वर्क भयो। यसलाई तपाईँले 1 by P square work पनि भन्न सक्नु, युनिट्स युनिट्स वर्क पनि भन्न सक्नुभयो। अब यति भइसकेपछि सबै एकमा आयो भने अब हामीलाई क्यू चाहिएको छ। अब क्यूलाई रिप्लेस गर्दै जाने हो। अब हामीले के रिप्लेस गर्दै जाने हो? क्यू। सुरुमा मैले वान डेजलाई वान डेजै लेखेँ, वान डेज, वान मेनलाई पनि वान मेनै लेखेँ। अब आवर चाहिँ क्यू बनाएँ मैले, आवर चाहिँ क्यू आवर्स भयो भने अब के हुन्छ? अब काम दिन बढ्यो, जस्तै वान आवरबाट क्यू our पुग्यो, अब काम धेरै हुन्छ। काम धेरै भइसकेपछि one divided by P square, Q चाहिँ अब इन्टुमा भयो, इन्टु क्यू भयो, is equals to Q divided by P square work भयो। त्यस्तै अब फेरि वान डेजलाई मैले वान डेजै छोडिदिएँ, मेनलाई पनि क्यू बनाएँ किनकि हामीले क्यू मेन भनेको छ, आवर्स त क्यू आवर्स छँदैछ, is equals to अब मेन पनि बढ्यो, मेन बढ्यो भने चाहिँ काम अझै बढ्छ, काम अझै बढ्छ भनेको Q by P square into Q भयो फेरि, is equals to Q र क्यू मल्टिप्लाई हुँदाखेरि Q square divided by P square units work भयो। डेजलाई पनि क्यू बनाउनु भयो, Q days Q men Q hours. अघिसम्म डेज एक थियो, अब क्यू डेज भयो, डेज पनि बढ्यो, डेज बढेपछि काम अझै धेरै हुन्छ, काम अझै धेरै हुन्छ भने फेरि यहाँ पनि मल्टिप्लाई गर्नु पर्यो क्यूले, is equals to Q cube divided by P square unit work भयो। त्यसो भए क्यू डेजमा क्यूजना मान्छेले दिनको क्यू our काम गर्दाखेरि चाहिँ कति काम सकिने रहेछ? Q square by sorry Q cube by P square. त्यसो भए अन्तिममा के लेख्ने? Therefore how much work can be complete भनेको छ, Q3 by P square units of completed by Q men working Q hours per days in Q days। अन्तिममा चाहिँ तपाईँले यति लेखिदिइसकेपछि यो यसको सोलुसन सजिलो भयो, सक्यो पनि, एकदम सजिलो छ। हेर्नु, जस्ट तपाईँले बेसिक्स यसको प्रोसेस फलो गर्ने हो। यो क्वेसन छ कम्पाउन्ड इन्ट्रेस्टबाट। सामाहरू 1750को 3/2 वर्षमा, यो 3/2 चाहिँ तपाईँलाई कसरी पनि एक एकको मुनि दुई पनि सोध्या हुन्छ है। एक एकको मुनि दुई भन्यो भने दुई इन्टु एक दुई प्लस एक गर्दा 3/2 हुने हो। वर्षमा चक्रिय ब्याजदर 8% प्रति वर्षको दरले जम्मा कति रकम होला भनेको छ। यसले चाहिँ प्रति वर्ष भनिसकेपछि यसले चाहिँ इयरली काउन्ट गरेर वार्षिक चक्रिय ब्याज निकाल भनेको छ। कम्पाउन्ड इन्ट्रेस्ट इयरली भनेको हो। What amount will be received, हामीले चाहिँ एमाउन्ट फाइन्ड गर्नु छ भनेको सिए फाइन्ड गर्नु छ। CA is equals to what receipt. अब यसमा टाइममा चाहिँ अलिकति तपाईँले विचार गर्नुपर्ने के छ भने 3/2, यो भनेको 2 1/2 भनेर पनि सोध्न सक्छ। यो भनेको तपाईँलाई 1.5 वर्ष हो। 1.5 वर्ष तपाईँले यदि सेमी एनुअल्ली भनेको भए यो 1.5लाई डाइरेक्ट राख्न सक्नुहुन्थ्यो, तर इयरलीमा चाहिँ वान पछाडि पोइन्टमा जति आउँछ त्यसलाई चाहिँ हामीले मन्थको क्याटेगोरिजमा राख्नुपर्छ। यो भनेको के हो? 1.5 भनेको वान इयर, 0.5 भनेको चाहिँ जम्मा 12 मन्थ हुन्छ। 12 मन्थको आधी भनेको 6 मन्थ भनेको। त्यसो भए हामीले यहाँ के लेख्छौँ? Here given principal, सामा भनेको प्रिन्सिपल हो होइन। Principal P is equals to यहाँ पनि सम अफ मनी भनेको छ, यो भनेको रु 750 भयो। Time T is equals to 3/2 years, यो भनेको 1 इयर 6 मन्थ, 6 मन्थ्स भयो। यो मन्थलाई हामी मन्थको कोलममा राख्छौँ, इयरलाई इयरमा राख्छौँ। अहिले फर्मुलामा राख्दा मैले यहाँ कसरी हुन्छ भनेर पनि भनिसकेँ। अर्को rate of interest इन्ट्रेस्टको फर्मुला चाहिँ के हुन्छ? रेट अफ इन्ट्रेस्टको फर्मुला हामीलाई चाहिएन, रेट अफ इन्ट्रेस्ट दिएको छ 8% भयो। अब हामीलाई अमाउन्ट चाहिँ निकाल्नु छ। We know that compound amount, यो चाहिँ हामीले इयरली निकाल्ने हो, इयरली निकाल्ने हो। इयरली यसलाई हामीले सिएले जनायौँ। CA is equals to formula के हुन्छ? अब फर्मुला तपाईँलाई थाहा हुनु पर्यो। तपाईँलाई सामान्य फर्मुला त थाहा छँदैछ, अब यसमा मन्थ भएको फर्मुला पनि जोड्न थाहा हुनु पर्यो। अब कम्पाउन्ड एमाउन्टको सिम्पली फर्मुला के हो भने P 1 plus 1 plus R by 100 power T हो। तर यसमै मन्थ आउँदाखेरि अब के हुन्छ? मन्थ आउँदाको कन्डिसनमा तपाईँले पछाडि मन्थलाई जोड्नुपर्छ। भनेको यहाँ मैले formula P 1 plus R by 100 power T गरेँ। अब यो 1 इयर मात्र भनेको भए अथवा 2 इयर मात्र भनेको भए यति फर्मुला काफी हुन्थ्यो, तर यहाँ मन्थ पनि भएकोले मन्थ भइसक्दा चाहिँ तपाईँले मन्थको फर्मुला एड गर्नुपर्छ। 1 प्लस यहाँ तपाईँले मन्थ एमआर लेख्ने, यही फर्मुला नै हो, तर यहाँ एम थप्नु पर्यो, डिभाइडेड बाई 1200 राख्नु पर्यो, किनभने 12 मन्थ हुन्छ। 1 इयर राख्दा 100 थियो, तर मन्थमा जाँदा चाहिँ डिभाइड बाई 1200 गर्नु पर्यो। पावरमा तपाईँले केही पनि राख्नु पर्दैन। यो फर्मुला भयो। अब पीको ठाउँमा 1750 भयो, 1 प्लस are भनेको 8 divided by 100 power T, T भनेको इयरमा 1 मात्र छ, इन्टु 1 प्लस एम। अब एम भनेको चाहिँ मन्थ, मन्थ भनेको कति छ? 6, 6 मन्थ। इयरमा हामीले 1 टीमा 1 इयर राख्यौँ, अब मन्थमा चाहिँ 6 राख्छौँ। 6 इन्टु are भनेको 8 डिभाइडेड बाई 1200 भयो। अब is equals to 1750 1 plus यो 100ले डिभाइड गर्दा 0.8, 0.08 हुन्छ। तपाईँको यो पावर 1 भएपछि लेख्नु परेन। 1 प्लस यो दुईवटा मल्टिप्लाई गर्नु पर्यो सुरुमा। मल्टिप्लाई गर्दा कति हुन्छ? 8 6 8 48 भइहाल्यो। 6 इन्टु 6 इन्टु 8 गर्नु भने 48 भइहाल्यो। 48लाई डिभाइडेड बाई 1200 गर्नु पर्यो, 0.04 हुन्छ। यो भनेको 0.04 भयो। भनेपछि यहाँ के आयो? यो हाम्रो रुमा आउने भएकोले मैले रु थपेँ। 1750 इन्टु यो जोड्दा 1.08 इन्टु यो जोड्दा 1.04 हुन्छ। यो तिनटैलाई मल्टिप्लाई गरिदिनुहोस्। मल्टिप्लाई गर्दा जति आयो त्यो तपाईँको एन्सर भयो। इन्टु 1750 इन्टु 1.08 इन्टु 1.04 गर्नुभयो भने तपाईँको यो आउँछ 1965.6। यो चाहिँ तपाईँको कम्पाउन्ड एमाउन्ट भयो। Therefore compound amount CA is equals to रु 1956.6 चाहिँ तपाईँको एन्सर भयो। यस तेस्रो क्वेसन हेरौँ। यो चाहिँ डिस्काउन्ट इन भ्याटबाट रहेको छ। यहाँ चाहिँ डिस्काउन्टको मात्र कुरा छ। दुई पसलेले एउटै मूल्य रु 700मा सिलाइ मसिन बिक्री घोषणा गरे। पहिलोले 30% र 60%को क्रमिक छुट प्रदान गरेछ भने दोस्रोले 20% र 16%को क्रमिक छुट प्रदान गरेछ। ती दुई पसलेको बिक्री मूल्य कति फरक पर्यो होला? यिनीहरूले यो घोषणा गरेको 700 चाहिँ दुइटैले सुरुमा 700मा बेच्छु भने र यो त्यसपछि छुट दिए। पहिलो पसलेले सुरुमा 30 र 6 क्रमिक दियो, दोस्रोले 20 र 16 दियो, त्यो चाहिँ सक्सेसिभ क्रमिक दियो।
अब यो कन्डिसनमा दुइटै जोड्दाखेरि त 30 छ पनि 36 हुन्छ, 20 16 पनि 36 हुन्छ, तपाईँहरूलाई बराबर हुन्छ भन्ने पनि लाग्न सक्ला, तर क्रमिक छुट दिँदा चाहिँ त्यो हुँदैन। जस्तै यो सुरुमा 30% दिँदाखेरि धेरै छुट हुन्छ, त्यसपछि भरे 6 मात्र दिँदा थोरै हुन्छ, 20 सुरुमा दिँदा त्यसको भन्दा थोरै हुन्छ, भनेको यसको चाहिँ डिफ्रेन्ट आउँछ। क्रमिक भनेको एकपछि अर्को गर्दै दिएको, यसलाई चाहिँ हामीले सल्भ गरेर पहिलो पसले र दोस्रो पसलेको लागि बेग्ला बेग्लै झिक्नुपर्छ। सोलुसन तपाईँहरूले यो गरेपछि बुझ्नुहुन्छ। सोलुसन टु सपकिपर छ, मैले फर the first सपकिपर है, फर फर्स्ट सपकिपर, पहिलो सपकिपरले सुरुमा कतिमा बेच्ने तयार बनाएको थियो? सुरुमा चाहिँ कतिमा बेच्छु भनेर अनाउन्स गरेको थियो? 700मा। अनाउन्स गरेपछि त्यसलाई हामी बिक्री गर्ने घोषणा गरेको, घोषणा मात्र गरेकोले चाहिँ हामी त्यसलाई एमपी भन्छौँ, किनकि उसले बेचिसकेको छैन, त्यो चाहिँ हाम्रो एमपी हो। एमपी अफ सेङ घोषणा गरेको कुनै पनि प्राइस घोषणा गरिन्छ नि, त्यो भनेको त एमपी हुन्छ नि त, होइन? मेसिन कति छ, यसलाई हामीले एमपी गऱ्यौँ भने आरएस 700 छ। अब डिस्काउन्ट, सक्सेसिभ डिस्काउन्ट चाहिँ कति छ? Successive discount is equals to 30% and 6% छ। अब यसमा तपाईँहरूलाई एउटै फर्मुला पनि छ, तर अब एउटै फर्मुला गर्न चाहिँ तपाईँहरूलाई गाह्रो हुनसक्छ। म चाहिँ अलिकति लङ भए पनि दुइटैलाई बेग्ला बेग्लै राखेर गर्ने प्रोसेसमा गर्छु यसलाई। सुरुमा हामीले 30% डिस्काउन्ट दिनु पर्यो, क्रमिक छ नि त होइन। अब SP after 30% discount गर्छु सुरुमा म, भनेको यो भनेको MP minus 30% of MP गर्नु पर्यो। एमपी भनेको 700 छ, माइनस 30 डिभाइडेड बाई 100 इन्टु 700 गर्नु पर्यो। दुईटा जिरो र दुईटा जिरो क्यान्सल भयो। यो भनेको 700 माइनस कति भयो, 7 तिना 21 हुँदा 210 भयो। 210 गर्दाखेरि कति भयो, यो 490मा आयो। यो चाहिँ 30% भयो, तर सक्सेसिभ डिस्काउन्ट फेरि पनि डिस्काउन्ट हुन्छ। अब SP after 6% discount, 6% discount is equals to यसमा चाहिँ अगेन है, अगेन 6% डिस्काउन्ट भनेको छ। अब यो डिस्काउन्ट चाहिँ केमा दिने हो, क्रमिक भनिसकेपछि यो अहिले भर्खर हामीले 30% डिस्काउन्ट दिइसकेर आएको जुन प्राइस छ भनेको 490 छ, यसमा डिस्काउन्ट दिने। अब कति पर्सेन्ट दिने, 6% अफ के को, यसकै 6%। क्रमिक भनेकै यही हो। क्रमिक भनेको चाहिँ पहिला 30% दिने र त्यसबाट जति आउँछ फेरि त्यो आएको प्राइसमा चाहिँ 6% दिने भनेको, यो 6% दिने भनेको 6% पनि के को, यो जुन अहिले आएको छ त्यसकै 6% is equals to 490 minus 6 divided by 100 into 490 हुन्छ। यो 0 र 0 क्यान्सल गरेँ मैले। अब यसलाई सल्भ गर्दा 490 माइनस यो दुईटा मल्टिप्लाई गर्नु पर्यो, यो दुईले तिनचोटि, दुईले पाँचचोटि। अब यसलाई सल्भ गर्दाखेरि कति हुन्छ, पहिला 3 इन्टु 49 मल्टिप्लाई गर्नु पर्यो र त्यसलाई 5ले डिभाइड गर्नु पर्यो। 3 इन्टु 3 इन्टु 49 गर्नु भने 147 हुन्छ, डिभाइडेड बाई 5 गर्नु भनेपछि 29.4 हुन्छ। अब यो पनि घटाउँदा चाहिँ कति रु कति हुन्छ, 490 माइनस 29.4 गर्नु भने 460.6 हुन्छ। यो चाहिँ हाम्रो फर्स्ट सपकिपरको लागि भयो। अगेन फर सेकेन्ड सपकिपर, सेकेन्ड सपकिपरको लागि चाहिँ के हुन्छ? एमपी अफ स्विङ मेसिन कति हुन्छ? यो भनेको कुनै डिफ्रेन्ट छैन, 700 नै भयो। अब सक्सेसिभ डिस्काउन्ट चाहिँ कति छ? सक्सेसिभ डिस्काउन्ट यसमा चाहिँ कति छ? 20% एन्ड 16% छ। यसमा नि अब अगाडिकै प्रोसेस, ठ्याक्कै अगाडिकै प्रोसेस। Now SP after सुरुमा कति पर्सेन्ट? 20%, 20% डिस्काउन्ट गरिसकेपछि यो के हुन्छ? यो भनेको MP minus 20% of MP भयो, is equals to MP भनेको 700 छँदैछ, 20 डिभाइडेड बाई 100 इन्टु एमपी भनेको 700। यो 0 0 क्यान्सल भयो। यसमा पनि यो भनेको 700 माइनस 7 र 7 दुना 14 गर्दा 140 भयो। यसमा 140 घटाउँदाखेरि 560 भयो। फेरि again final SP is equals to चाहिँ के हुन्छ? फाइनल एसपी चाहिँ अब यो भर्खर आएको एसपीमा फेरि कति पर्सेन्ट डिस्काउन्ट दिनु पर्यो? 16%। 560 माइनस 16% अफ 560 पनि गर्नु पर्यो। यसमा त फेरि यही प्रोसेस, is equals to 560 minus 16 divided by 100 into 560 हुन्छ। 0 र 0 क्यान्सल भयो। अब यसलाई पनि अघि जस्तै सल्भ गर्दाखेरि कति हुन्छ? 560 माइनस 16 इन्टु 56 डिभाइडेड बाई 10 डिभाइडमा छँदैछ, 89.6 हुने रहेछ। अब यो चाहिँ 560बाट 89.6लाई घटाउँदाखेरि चाहिँ 470.4 हुने रहेछ। भने यो 460 थियो, यो 470 आयो भनेपछि कुन चाहिँ ठुलो रहेछ? डिफ्रेन्ट चाहिँ कति रहेछ? हामीलाई त कुन ठुलो कुन सानो भनेकै छैन। सेकेन्ड सपकिपरले चाहिँ धेरै दाममा बेचेको रहेछ, फर्स्ट किपरले चाहिँ थोरै दाममा बेचेको रहेछ। तर अब हाम्रो एन्सर चाहिँ हामीलाई के निकाल भनेको छ यहाँनिर? हामीलाई एन्सर के निकाल भनेको छ भने फाइन्ड the difference भनेको छ, डिफ्रेन्स इन एसपी भनेको छ। अब डिफ्रेन्स इन एसपी गर्दाखेरि चाहिँ यो दुईटाकै एसपीलाई घटाइदिने, ठुलोबाट सानो घटाइदिने। ठुलो भनेको कति छ? 470.4 माइनस 460.6 गर्नु पर्यो। 470.4 माइनस 460.6 गर्दाखेरि चाहिँ 9.8, रु 9.8। तिनीहरूको दुईटाको एसपीको डिफ्रेन्स कति रहेछ? 9 पोइन्ट रहेछ। तपाईँहरूको यति नै भयो। तर यसलाई चाहिँ तपाईँहरूलाई अर्को एउटा फर्मुला हुन्छ, अथवा तपाईँहरूले यसलाई डाइरेक्ट यो 30% र 6%लाई डाइरेक्ट कम्बाइन गरेर पनि निकाल्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई यो नगरेर त्यो अलिकति छोटो पनि हुन्छ, तपाईँहरूलाई त्यो गर्न चाहनुहुन्छ, त्यो आउँछ तपाईँहरूलाई भन्दा भने गर्दा नि हुन्छ। र साथै अर्को यस्तै खालको क्वेसन आउँदाखेरि चाहिँ त्यो क्वेसनमा चाहिँ म त्यो प्रोसेसबाट पनि गरिदिनेछु। यो भिडियोमा चाहिँ मैले यही प्रोसेस मात्र गरेँ। यस भिडियोको अन्तिम क्वेसन, यो क्वेसन चाहिँ स्ट्याटिस्टिकबाट रहेको छ। यसमा चाहिँ हामीले सिम्पली मिडियन निकाल्नु छ। तपाईँहरूलाई मिडियन निकाल्न आइहाल्छ, तर तपाईँहरूले यसको यो हेर्नुभयो भने यो कन्टिन्युस छैन। हामीलाई कन्टिन्युस चाहिन्छ नि, जस्तै 10देखि 20, 20देखि 40 हुन्थ्यो, तर यहाँ चाहिँ 10देखि 19, 20देखि 21 छ भनेको 19 र 20मा यहाँ एक ग्याप रह्यो, यहाँ ग्याप रह्यो। यो 20मा सकिएपछि यो 20बाट सुरु हुँदा पो कन्टिन्युस हुन्थ्यो त, कन्टिन्युस छैन। अब कन्टिन्युस नहुँदा चाहिँ के गर्ने भन्ने कुरा हो कि जस्तै तपाईँले यो यहाँ 10देखि 19 हुन्थ्यो भने यहाँ 19 आउनु पर्थ्यो, 19देखि 29, 29 भएपछि यहाँ पनि 29 आउनु पर्यो, कन्टिन्युस भएन। भनेको कन्टिन्युस हुन के हुनु पर्यो, यो अघिल्लोको अप्पर लिमिट चाहिँ त्यस पछाडिको लोवर लिमिटसँग बराबर हुनु पर्यो, यहाँ भएन। त्यसले गर्दा चाहिँ यसलाई हामी डाइरेक्टली सल्भ गर्न सक्दैनौँ, यसमा अलिकति हामीले ट्रिक लाउनु पर्ने हुन्छ। अब त्यो ट्रिक के हो भन्ने कुरा म भन्छु तपाईँहरूलाई। एकतिर हामी मार्क्स राख्छौँ, यसलाई हामी एक्स मानौँ, अर्को नम्बर अफ स्टुडेन्ट छ, यसलाई हामी वाइ मानौँ। यति गरिसकेपछि अब हामी यसलाई टेबलमा राख्न पाउँछौँ। तपाईँहरूले के लोवर लिमिट र अप्पर लिमिटमा एउटै कुरा थपिसकेपछि तपाईँहरूले यसलाई के गर्न पाउनुहुन्छ, कन्टिन्युस भन्न पाउनुहुन्छ। यसको डिफ्रेन्ट कति छ हेर्नु त, डिफ्रेन्ट 1 छ। 1 छ भने 1 को आधा कति हो, 0.5। जति ग्याप छ त्यो नम्बर चाहिँ दुईतिरै जोड्ने, भनेको दुईतिरै जोड्ने अर्थात् यसको पनि अप्पर लिमिटमा जोड्ने, यसको पनि अप्पर लिमिटमा जोड्ने, तर लोवर लिमिटबाट चाहिँ घटाउने। तपाईँको डिफ्रेन्ट कि भनेको कन्टिन्युसमा जाँदा पहिलो 10देखि 19 छ, अर्को 19देखि, अर्को 20देखि 29 छ। अब यो अप्पर लिमिट र यो लोवर लिमिट 19 र 20 छ भनेपछि यसको डिफ्रेन्ट 1 भयो। 1 को आधा कति हुन्छ, 0.5 भयो। यो 0.5 चाहिँ अघिल्लोबाट घटाउने, दोस्रोमा जोड्ने, यति गर्नु भने तपाईँको सिरिज कन्टिन्युस बन्छ। हुन्छ हुँदैन हेरौँ। 10मा 0.5 घटाउँदा 9.5 हुन्छ, 2 19मा चाहिँ 0.5 जोड्दा 19.5 हुन्छ। त्यसै गरी 20मा घटाउँदा 19.5 भयो, 29मा जोड्दा 29.5 भयो। 9.5देखि 19.5 भयो, यहाँ जे सक्यो त्यहीँबाट सुरु भयो नि। अब त्यस्तै यो 30बाट चाहिँ घटाउने, 30बाट 0.5 घटाउँदा 19.5 माइनस यो 39मा चाहिँ जोड्ने 39.5। त्यस्तै 40मा घटाउने 39.5, 50मा जोड्ने 49.5, 50मा घटाउने 49.5, 59.5, फेरि यहाँ 59.5, 69.5, फेरि यहाँ 69.5, 79.5, 79.5, 89.5, 89.5, 99.5। यसरी अघिल्लो र पछिल्लो लिमिटमा पहिलोमा घटाउने दोस्रोमा जोड्ने गरिसकेपछि यो कन्टिन्युस भयो। कन्टिन्युस भएपछि तपाईँले अगाडि जे गर्नुहुन्छ प्रोसेस त्यही हो। अब यो 7 को 7 भइहाल्यो, 15 को 15 भइहाल्यो, 18 को 18 भइहाल्यो, 25 को 25, 30 को 30, 20 को 20, 16 को 16, 7 को 7, 2 को 2। अब यहाँ 140 स्टुडेन्ट बनाएको छ, यो जोड्दाखेरि सिएफ चाहिँ 140 आउनुपर्छ। 7 भइहाल्यो, 15मा 7 जोड्दाखेरि 15मा 7 जोड्दाखेरि 22 भयो, 22मा 18 जोड्दाखेरि 40 भयो, 22मा 18 जोड्दा 40 भयो, 40मा 25 जोड्दा 65 भयो, 65मा फेरि 30 जोड्दा 95 भयो, 95मा फेरि 20 जोड्दा 115 भयो। 115मा 16 जोड्दा 131 भयो। 131मा 60 जोड्दा 138 भयो। 138मा 2 जोड्दा 140 भयो। भनेपछि एन is equals to कति रहेछ? 140 रहेछ। यति भइसकेपछि अफ मेडियन, मेडियनको पोजिसन झिक्छौँ पहिला। यसको formula N by 2 TH item भइहाल्यो। एन बाई 2 भनेको 140 by is equals to 140 by 2 भनेको कति हो? 6 seventeenth, seventeenth item, seventeenth item भयो। सेभेन्टिन्थ आइटम यहाँ कहाँ पर्यो? 65मा परेन। 17 हेर्दै आउँदाखेरि चाहिँ हाम्रो 95मा पऱ्यो। 95को करस्पोन्डिङ भनेको कहाँ छ? यो आइटम भयो। भनेको यसको क्लास इन्टरभल चाहिँ कुन भयो? 49.5 to 59.5 भयो। यति भइसकेपछि अब हेर, अब यहाँनिर हामीलाई सबै मिडियनको फर्मुला चाहिने इलिमेन्टहरू के के हो त्यो राख्नु पर्यो। एन बाई 2 भनेको 70 भइहाल्यो। अब एल, एल भनेको लोवर लिमिट, लोवर लिमिट भनेको 49.5 भइहाल्यो यसको लोवर लिमिट। अर्को आई भन्छ, आई भनेको यसको डिफ्रेन्ट, यसको डिफ्रेन्ट 10 भइहाल्यो। अर्को सिएफ भन्छ, सिएफ भनेको यो जुन क्लासमा पर्यो त्योभन्दा ठिक एक स्टेप माथिको 65 भइहाल्यो। अर्को एफ, एफ भनेको फ्रिक्वेन्सी ठिक यसकै करस्पोन्डिङ 30 भयो। अब यति भइसकेपछि now median MD is equals to L plus N by 2 minus CF divided by F into I। Formula यही हो। अब L भनेको 49.5 छँदैछ, प्लस एन बाई 2 भनेको 70 भइहाल्यो, माइनस सिएफ भनेको 65 भइहाल्यो, डिभाइड बाई एफ भनेको 30 भइहाल्यो, इन्टु 10 भइहाल्छ। अब यो 49.5 प्लस 70मा 65 घटे 5, 5लाई यो 10ले मल्टिप्लाई गर्दा डाइरेक्ट मैले 50 लेखिदिइहालेँ, 50 बाई 3 भइहाल्यो, is equals to 49.5 plus 50लाई चाहिँ 30ले डिभाइड गर्नु पर्यो, 5लाई 3ले 0 0 काटिहाल्यो, 5 डिभाइडेड बाई 3 गर्दाखेरि पोइन्टमा आयो, यो 5.666 आउँछ, यसलाई सरी 1.66 आउँछ, 1.67 लेख्न सकियो। कति हुने रहेछ यसलाई, अथवा यसलाई मैले यहाँनिर ल्याएँ, कति हुने रहेछ यो भनेको 49.5 प्लस डिभाइड गर्दा 1.67 भएर आउने रहेछ। अब यो दुईटा जोड्दाखेरि चाहिँ 49.5 गर्दाखेरि चाहिँ 51.17 आउने रहेछ। यो चाहिँ हाम्रो एन्सर भयो, मेडियन भयो। अब यसमा तपाईँले यस्तो खालको क्वेसन आउने बित्तिकै अरू तपाईँले केही आत्तिनु पर्दैन। तपाईँहरूले यदि यसलाई ख्याल नगरी डाइरेक्ट गर्नुभयो अरू बेला जस्तो, अब कहिलेकाहीँ चाहिँ यस्तो आउँदाखेरि चाहिँ ए यहाँ 10देखि 19 छ अनि 19 भएपछि 20 त आउने हो, 20देखि 29 छ भनेर तपाईँहरूले यसलाई इग्नोर गरेर चाहिँ डाइरेक्ट यहाँनिर 10देखि 19, 20देखि 29 राखेर पनि गर्न सक्नुहुन्छ। तर त्यतिखेर चाहिँ तपाईँहरूको सोलुसन मिस्टेक हुन्छ, किनकि कन्टिन्युस भनेको पहिलो जहाँ सक्यो दोस्रो त्यहीँबाट सुरु हुनु पर्यो। भनेको पहिलो चाहिँ यदि 5देखि 10 भएको छ भने अब अर्को चाहिँ 10देखि 15 भएर जानु पर्यो, यहाँ 15देखि 20 भएर जानु पर्यो। यो जहाँ सक्यो सुरु त्यहीँबाट भयो, जहाँ सक्यो सुरु त्यहीँबाट भयो। तर यहाँ जहाँ सक्यो सुरु त्यहाँबाट भएन, एक जम्प भएर भयो। यस्तो भइसकेपछि यो कन्टिन्युस हुँदैन।
कन्टिन्युस नभइसकेपछि तपाईँले कन्टिन्युसको प्रोसेस, हाम्रो त एउटा इन्डिभिजुअल छ, एउटा डिस्क्रिट छ र एउटा कन्टिन्युस छ। कन्टिन्युस नै यदि तपाईँको सिरिज, तपाईँसँग भएको डाटा नै कन्टिन्युस छैन भने त्यसलाई कन्टिन्युस तरिकाले यो फर्मुलाहरू सबै कन्टिन्युस डाटाको, कन्टिन्युस छैन तर कन्टिन्युस डाटाको फर्मुला युज गर्नु भने त एन्सर सही आउने कुरै भएन। त्यही भएर यदि कन्टिन्युस छैन भने सबैभन्दा सुरुमा डेटालाई के बनाउने? कन्टिन्युस बनाउने। कन्टिन्युस बनाउन के गर्ने? यो दुईटाको कति छ यहाँ ग्याप? एकको ग्याप छ। एकको ग्याप भइसकेपछि एकलाई दुईले डिभाइड गर्ने। दुईले डिभाइड, एक छ भने एकलाई पनि दुईले, दुई छ भने दुईले नै, तिन छ भने तिन दुईले, जति भए पनि दुईले चाहिँ डिभाइड गर्ने। दुईले डिभाइड गरिसकेपछि जस्तै यहाँनिर यदि 19 भयो, 19 भएपछि 25बाट सुरु भयो, त्यहाँनिर त 6को डिफ्रेन्ट भयो, त्यतिखेर पनि डिभाइड चाहिँ दुईले नै गर्ने हो। अब दुईले डिभाइड गरिसक्दा 0.5 आउँछ। अब 0.5 पहिलोबाट घटाउने दोस्रोमा जोड्ने, पहिलोबाट घटाउने दोस्रोमा जोड्ने, पहिलोबाट घटाउने दोस्रोबाट जोड्ने, यसरी गर्दै गएपछि यो डेटा आफै कन्टिन्युस हुन्छ र यसलाई सल्भ गर्ने हो। हस् त, आजको भिडियोमा यति नै। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट त गरिहाल्नुहुन्छ, घन्टी पनि बजाउन नबिर्सिनु होला सब्सक्राइब गरिसकेपछि। त्यति गर्नुभयो भने भिडियो हालिसक्दा तपाईँकोमा टिङरिङ्ग घन्टी बज्छ। साथै हामी टेलिग्राममा छौँ। टेलिग्राममा तपाईँलाई ब्याङ्किङ सम्बन्धी जानकारी, लोकसेवा सम्बन्धी जानकारी, विभिन्न सूचनाहरू, भ्याकेन्सीहरू लगायत विभिन्न नोट्सहरू सबै त्यहाँ उपलब्ध हुन्छ। त्यही भएर हाम्रो टेलिग्राममा नै जोडिनु होला। टेलिग्रामको डिस्क्रिप्सन, टेलिग्राम आइडी मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिने नै छु। हस् त, आजलाई यति नै। अर्को भिडियो फेरि लिएर उपस्थित हुने नै छु। त्यतिखेर फेरि केही गफ गरौँला।